आजको मितिसम्म हामीसँग एलपिजीको 58वटा ब्रान्डबाट कारोबार भइरहेछ, जुन कि आफैमा पनि यो इन्डिया जस्तो त्यत्रो ठुलो गाउँ देशमा जम्मा 3वटा ब्रान्डबाट भइरहेछ, इन्डियन आयल, भारत पेट्रोलियम र एचपी। हामी शाखा शाखामा गएर पनि नाम छुट्यायौँ। अब यसको चाहिँ लङ टर्म सल्युसन प्लानमा राखेको छु, कसरी हुन्छ यसलाई मर्जर गराएर, जस्तै ब्याङ्कहरू पनि 32वटाबाट आयो, जुन हामी समस्या आएपछि यसलाई मर्जरमा नगइकन यो क्वेसन आउँछ कुन सिलिन्डर कसको सामान छ, तर सिलिन्डरको कारणले पनि हामी केही अप्ठ्यारोमा परिरहेको छौँ। यसलाई कसरी हुन्छ एकअर्काको सिलिन्डर साट्ने र सहज हुने गरी त्योको लागि यो ब्रान्च पनि मर्ज गर्नै पर्छ। अर्को कुरा केही यहाँ डाटा नीति लेभलमा मैले भन्नै पर्छ, हामी झन्डै एकतिरको डिस्टान्स 1200 किलोमिटर पारादीपबाट ल्याउनु परिरहेको छ एउटा सिलिन्डर, दुईतिरको भाडा हेऱ्यो भने 2400 किलोमिटर पर्छ। त्यो बुलेट जुन देखिन्छ 1225 सिलिन्डर बोक्नलाई हामीलाई झन्डै 10 दिन लाग्छ। कुन कुन लोकेसन दिएको छ इन्डियन आयल भन्दाखेरि बरौनी, मथुरा जुन 400 किलोमिटर छ, मथुरा 1000 किलोमिटर, पानीपत 1050, हल्दिया 950 र पारादीप 1200। यहाँबाट ल्याउँदा थोरै केही न केही हामीलाई टाइमिङ, अनि यो ल्याउँदा पनि अब भनौँ यो बिचमा पनि म लगभग वर्किङ डेको हिसाबमा 2 दिन भयो जिम्मेवारी पाएको, त्यही पनि म बिदा नमानिकन जुन दिन मलाई यसरी खबर थाहा पाएँ म त्यही दिनदेखि कुदेछु, किनभने पहिलो काम जनताकै हो भनेर म एक दिन पनि ढिलो गरेन। हजुरहरूले यहाँ ट्र्याक गर्दा पनि हुन्छ। मेहनत के गर्यो भने अघि पनि भन्नु, हामी बढीभन्दा बढी आखिर दुईवटा चारवटा सिलिन्डर कसैले लुकाएर त्यो समस्याको समाधान हुँदैन, कसरी हुन्छ ल्याउनलाई गरेको प्रयास यहाँहरूले डाटा म यदि रङ छु भने हजुरहरूले भन्सार बिन्दु नेपाल सरकारकै निकाय छ, त्यहाँसँग रेकन्साइल गर्दा जुन महिनामा खपत हुनु पर्थ्यो हामीलाई डाटा 32 लाख 33 लाख अडिटेड फिगर हेर्दा हुन्छ भने 26 गतेसम्म पनि हामी 34 लाख सिलिन्डर ल्याइसक्यौँ, मार्केटमा पठाइसक्यौँ। अब भयो के, अब नीतिगत रूपमा यहाँ पनि पहिला पनि सायद जानकारी होला, मिडियामा पनि मैले भने यो जुन इराक र अमेरिका बिच थोरै द्वन्द्व हुँदा एउटा आउने बाटो नै एउटै थियो, कहीँ पाउँदैनौँ कि भनेर भनेपछि पोलिसी डिपार्चरमा आधीमा गएकै हो। अरू अरू देशले 45 दिन 40 दिनसम्म पनि नल्याउ नल्याउ पिएम लेभलबाट पनि एड्रेस भएको यहाँहरूलाई म क्लिप पनि देखाउँछु। इभन इन्डियामै जसले हामीलाई दिइरहेछ त्यहाँ पनि सिलिन्डरको लागि 45 दिनपछि मात्रै डिमान्ड गरिदिनु है भनेर पिएमओ लेभलमा हजुरहरूको वेबसाइटमा हेर्नुहुन्छ। हो, समस्या भयो, त्यही पनि हामी आधीमा गएर पनि एक दिन पनि कसैले पाएन भने त्यो वातावरण हुन दिएन। अब जब यो पोलिसी डिपार्चर हुनमा केही समय हुँदा के भइदियो भने जुन खाली सिलिन्डर बस्थ्यो र आधीको एकैचोटि प्रेसर आयो नि, त्यसले गर्दा हामीलाई थोरै चाहिँ हम्मे हम्मे भएछ। दुई तिनचोटि रिक्वेस्ट पनि भने पब्लिकमा, हामीलाई आउनमा समस्या छैन, अन्तर्राष्ट्रिय घटनाक्रम कुनै त्यस्तो छैन कि हामीलाई कतै डिस्टर्ब हुन्छ, नभए फेरि पनि हामी आधीमा जान सक्छौँ नि त, भोलि नै लाइन हटाउन सक्छौँ कि यदि लाइनै हटाउने समस्या। तर फेरि यो पछि 2 महिनापछि दसैँ आउला, तिहार आउला, आधी दिँदा फेरि कन्ज्युमर नै ठगिन्छ, आखिर त्यहीँ ढुवानी भाडा त्यति नै लिने, फेरि हरानी पनि त्यत्तिकै, फेरि ग्यास जति जे भए पनि थोरै बसेकै हुन्छ। भनेपछि कन्ज्युमरलाई सकेसम्म घाटा नलागोस्। केही प्यानिक छ भने क्विक रेस्पोन्स मन्त्रीज्यूले पनि भन्नुभयो के हो त साह्रै नै गाह्रो छ भने कुनै त्यस्तो वृद्ध असहाय सुत्केरी नै त्यस्तो छ भने हामी घरमा पनि डेलिभर गरेका।